रक्सी खायो लाइभ बस्यो है, कोही इन्स्टामा लाइभ बस्यान्, कोही टिकटकमा लाइभ बस्यान्, कस्तो झ्याउ लाग्ने भने। ए भगवान्, सोसल मिडियाको सही सदुपयोग गर न हो। हेलो गाइज, नमस्ते। लस्सो फ्यापुला ढोक्दिया के छ साथी हो, ठिक छ नि होइन? सब चिल है। हिजो छुट्टी त हिजो पनि कहीँ गइएन हो, सन्चो अलि कति नराम्रै भइदिएको कि बिरामी, त्यही भएर हिजो कतै गइएन। अब के गर्नु, एक दिन छुट्टी मिल्छ, त्यो छुट्टी पनि सक्यो, अब ड्युटी चलिदियो है केटो। ड्युटी जानु रेडी हो, म त रेडी भइसकेँ। अब कफी पिउँदै जाने हो नि त, अब कफी सफी हान्ने हो, अब त्यही हो होइन। ठिक छ जे होस्। अब गाडी यहाँ रहेछ आज, त्यहाँ लगाइदेखाइन, लग्छ कि गाडी आउनु लाग्छ हेर्नु पऱ्यो नि पहिला होइन। लग्छ गाडी, कस्तो गाडी लग रहेछ। अब सामान चेक हान्नु पऱ्यो, सामान चेक हानेर अब त्यसपछि गाडी ड्राइभर आउँछ त, त्यसपछि सब बनाएर हालिदिनै पर्ने हुन्छ। अब बाँकी कुरो गाडीमा गएर अब चल्दिँदै गर्नुपर्ने हुन्छ होइन। आजको कुरो के छ भन्दाखेरि आज अलिकति डिफ्रेन्ट कुरो गर्नु छ क्या मलाई, माया कसम। यो के भन्छ, यो हाम्रो छ नै रनमतीहरू, यो अहिले बिप चलिरहेको यहाँ नेपालमा, त्यो बारेमा बोल्नु छ मलाई आज, मजाले बोल्ने हो यो बारेमा गाइज। अब बाँकी कुरा सुन्नलाई के कस्तो छ भन्ने कुरो बुझ्ने भयो, अहिले एकछिन होल्ड गरे हुन्छ। गाडी गाडी के छ जनता हो? मैले अघि के भन्छु भने त्योभन्दा ल फाइनली कामसाम सक्यो नि त है, कामसाम सक्यो। अब यसो डुल्नु परेन, अब यसो अब घाम ताप्नु परेन, घाममा यसो डुल्न पर्ने हुन्छ साइकलमा, मजा नि आउँछ, साइकल चलाउँदाको आनन्दै अर्को छ क्या। अनि कामसाम सक्यो, अब के गर्नु त भन्ने हुन्छ कि होइन, त्यो गरेर एकछिन डुल्न पर्छ। के अरे म अघि एउटा कुरा भन्दै थिएँ कि म के कुरा गर्न लागेको थिएँ भन्दा, हाम्रो अहिले इन्डस्ट्रीमा के भएको भाइ, के यस्तो रनमती रक्सी खायो लाइभ बस्यो है, कोही इन्स्टामा लाइभ बस्यान्, कोही टिकटकमा लाइभ बस्यान्, कस्तो झ्याउ लाग्ने भने। ए भगवान्, सोसल मिडियाको सही सदुपयोग गर न हो, किन गलत सदुपयोग गर्छौ? मैले किन भनेको भन्दा अहिले म पुरै व्याख्या गरेर भन्छु क्या। आज चाहिँ मलाई लास्ट रिस उठेको कुराले के हो भन्दा, अब हाम्रो नेपाल आर्टिस्टहरू के अहिले अनि त्यो एकअर्कालाई पोक गरेछन्, उनले गरेछन्, अनुमतिहरू के भएको भाइ? सिरियसली भन्न खोजेको मैले यस्तो के भन्छ, सक्छौ भने रनमतीहरू गानामा डिस निकाल, डिस हान, डिसै डिस पेल ल होइन, पोक नगर क्या कसैलाई, नघोचकोचाउमा लाइभमा आएर गाली गर्ने, नानाभाती भन्ने, यो त्यो दायाँ बायाँ, त्यो अलिकति मजा आउँदैन क्या त्यो गर्दा होइन। त्यही भएर तिमीहरूले एकअर्कालाई साथ दिएर अगाडि बढ्ने त त्यस्तै हो, एकअर्कालाई पोक गरेर गाली गरेर चाहिँ अगाडि बढ्न नखोज कि। मैले अस्ति पनि भनेँ नि अस्तिको भिडियोमा, यो यसको कारणले चलेको भन्ने भन्दा पनि तिमीलाई आफ्नो मेहनतले देखाऊ के, आफ्नो खुबीले अगाडि चल्न खोज के। ए यो त्यो लाइभमा बसेर माथि त्यो ताज जस्तो उस्तो रे, खै त्यो के भन्छ, यो सोसल मिडिया होइन, यो प्लेटफर्महरू हुन्छ नि हाम्रो, जस्तै नेपालको सिर्फ यिनीहरू पनि छन् नि, त्यसमा हुन्छ के अलिअलि भित्रभित्र त नराम्रो पार्टहरू पनि छ, त्यो थाहा हुँदाहुँदै गएर तिमीहरूले पछि गएर त्यसको बारेमा पछाडि बाहिर आएर सोसल मिडिया भुक्न मिल्दैन के। ए थाहा छ, पहिल्यै थाहा थियो, सुनेको थियो भने के खानु गएको भाइ? त्यहाँबाट दम थिएन, सकेन, अनि बिचमै भागेको भन्दा भइहाल्यो त मती।
किनकि अब त्यो डिस खेल्दा खेल्दै मजा थिएन, ठिक छ, तर त्यही हो। अहिले रक्सी खाएर टिल्ली हुन्छ है, त्यो गोटी सोटी च्यापेर होला नि त, टिलमा लाइभमा बस्यो, रनमाया गाली गऱ्यो बस्यो, एक प्रकारका ती छन् हाम्रा होइन नेपाली इन्डस्ट्रीमा अहिले एकअर्कालाई गाली गर्ने, लाइभमा जाने गाली गर्ने, त्यसको गीत यस्तो उस्तो। तिमीहरू बनाएर देखाउ न, त्योभन्दा बेटर सकिहाल्यो त। किन एकअर्कालाई गाली गर्ने, एकअर्कालाई गाली गरेर गरेर पोक किन गर्नु? त्योभन्दा बेटर तिमीहरूले गीत निकाल भइहाल्यो, सङ निकाल, अनि हामी पनि खुसी हुन्छ, हेर्छौँ नि त ल। अनि यो भेडे अडियन्सहरू भए जो ए यसलाई यस्तो भन्यो भन्दै उसको कमेन्टमा गएर गाली गरे, उसको भनी गएर गाली गरे, तिनीहरूदेखि पनि रिस उठ्छ हौ मलाई। र अर्को प्लेटफर्म भनेको टिकटकतिर यति गिफ्ट हान्नुहोस् म प्राइभेट जान्छु भन्नेहरू भए, देश बिगारेका रनमायाहरू, यिनीहरूले गर्दा हो क्या देश कहिले पनि अगाडि नलाग्न खोजेको, बुझ्यौ? केटीहरू के हुन्छ नि, म तपाईँ मेरो यो गोल पुरा गर्दैन, म तपाईँसँग प्राइभेट जान्छु रे। छ्या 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 छ्या, के गरेका होला नि मेरा बा। म त यो अहिले चटक देख्दा सोसियल मिडियामा त माया कसम, बरु यो टिकटक ब्यान्ड भयो त नि नेपालमा एकचोटि, त्यही एउटा लाग्यो, अझै ब्यान्ड गर्दैछ सरकारले हुन्छ भने त टिकटक एकचोटि फेरि ब्यान्ड होस् भन्छु म त। अनि टिकटक मात्रै होइन, यो इन्स्टाग्राम पनि ब्यान्ड हान्नै पर्छ नेपालमा यार। यो जति पनि सोसियल मिडियाहरू छन् नि, यो अलिकति मजा खाने कि लाइफमा यो ब्यान्ड भन्ने ब्यान्डै अप्सनै त होइन होइन, तर त्यो जुन कुराहरू भइरहेको हुन्छ नि त्यो लाइभले अलिकति अब्जर्भ गरेर त्यस्तो आइडियाहरू चाहिँ ब्यान्ड गरोस् भन्न चाहन्छु भन्ने हो कि। तर त्यो खै के हो के हो, मुझे हाम्रो साइबर क्राइम पनि के हेर्छ हेर्छ। खै अब त्यही भएर जनता हो, अब मैले भन्ने त अब के हो भन्दा दुःख गर, मेहनत गर, राम्रो काम गरेर कमाऊ है। र तिमीहरू जो बस एकचोटि त्यो भिडियो कल गर्नलाई 50 कति हजारौँ पो फाल्छौ हो तिमीहरूले, छ्या होइन। त्यही हो, केटाहरू पनि सुध्र्यौ। त्यो हुन त अब दोष पनि के भन्नु त केटीहरूलाई यार, केटीहरूलाई मात्रै के दोष दिनु है त्यो प्राइभेट जाने। अब केटाहरू पनि झन् म त त्यो दायाँ बायाँ अलिकति उ गरेर उनीहरूले नगरे भए उनीहरूले पनि किन गर्थे होइन, दोष त सबैलाई बराबरै छ, त्यो केटाहरू पनि यस्तै केटीहरू पनि यस्तै भएर हो। तर म के भन्छु भन्दा मेहनत गर साथी हो, मेहनत गरौँ, दुःख गरौँ, राम्रो काम गरेर बाआमाको आफ्नोदेखि लिएर सकिन्छ भने देशको नाम पनि अगाडि बढाऊँ, नभए दुनियाँ त्यो नगर चाहिँदो गरेर प्लिज यार सकेसम्म सबै त्यही भन्छु कि यो उसलाई चाहिँ हटाउनै पर्छ कि, यस्तो हुन्छ नि यस्तोलाई चाहिँ बहिष्कार गर्नै पर्छ कि हामीहरूले, बुझेन? चाहिने कुरामा गर न यार, छ्या गाली गलोज झै झगडा किन के का लागि भने म त त्यही भन्छु। एकअर्कालाई होइन ल बरु कोलाबोरेसन गर, त्यसरी पपुलर हो फरक परेन के, किन भन्दाखेरि एउटाभन्दा दुइटाको माइन्ड चल्छ कि डिसै हान के, राम्रै डिस निकाल बब्बाल होइन। तर कस्तो भन्दा एकअर्कालाई त्यो खालि लाइफमा बस्ने गाली गर्ने पोक गर्ने काम चाहिँ प्लिज होइन सबैले बन्द गरौँ भन्छु मैले चाहिँ। अनि अब अरू त के भन्नु, अब यसरी यसरी सिन पनि देखाउनु पर्ने होइन, कति आफ्नो थोप्रो मात्रै देखाउनु मैले, कति आफ्नो थोप्रो मात्रै देखाउनु, त्यही हो मैले भन्ने। सकेसम्म हामी एक अर्कालाई साथ सपोर्ट दिएर अगाडि बढौँ, पोक गरेर हिँड्नुभन्दा होइन। पोक गर्दैमा केही हुनेवाला छैन, पछि फिजिकल भएर नराम्रो घटना घटेर कसैको ज्यान तलमाथि भयो भने मजा आउँदैन कि, बुझेन? तर मजा कहाँनिर कसरी आनन्द हुन्छ भन्दा एकअर्कालाई सपोर्ट देखाएर, साथ देखाएर, माया देखाएर अगाडि बढेको राम्रो होइन र। त्यही मलाई चाहिँ त्यही लाग्छ केटाकेटी, अब तिमीहरूलाई कस्तो लाग्छ थाहा छैन है, म चाहिँ त्यही भन्छु सकिन्छ भने एकअर्कालाई साथ सपोर्ट दिएर अगाडि बढौँ कि हुँदैन। सबै कि म सबै आर्टिस्टलाई पनि त्यही भन्छु, अब कोल्याब गर्न मन भएकोले गर्छन्, नभएकोले गर्दिनन् होइन। तर त्यो हुन्छ नि कोलाबोरेसन गर्दा नि अहिले के भएको थियो र त, कोलाबोरेसन गर्छु भनेर पैसा माग्छन् अनि त्यो के के भइरहेछ अहिले त्यो म्यामपाकाहरू, त्यस्तो नगर हो हेर केटा हो, जे हो राम्रो गर, राम्ररी हिँड्नुपर्छ होइन, त्यही हो मैले भन्ने। र जसले जसले अहिलेसम्म हेर्नुभएको छ त्यसरी तिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यसरी नै मेरो भिडियोलाई माया देखाइदिनु होला, भिडियोलाई फरीमा जानलाई फुल वाच गरेर लाइक कमेन्ट पनि हानिदियो साथीहरू। तपाईँहरूको एउटा लाइक कमेन्टले मलाई धेरै कुराहरू मोटिभेसनल टाइपको मिल्छ नि त, अझै भिडियो बनाउनु मन लाग्छ। त्यही हो, अरू त के भन्नु है। Thank you so much for the watching होइन। अब यो सिन बाँकी कुरा अब राति भएर जाँदाखेरि गरौँला। ल गाइज, काम साम सक्यो, अब हामी चल्दिएको। कता चल्दिएको भन्दा हामी सिधै रुम चल्दिने हो। आज कस्तो गिदी भएको भने वालेट बिर्सेर कार्ड नभइदिएको, फेरि कामबाट उहाँबाट फर्केर फेरि आएर झत्तैसँग कार्ड मागेर लिइरहेको छु है। गिदी भइदिरहेको गिदी। ठिक छ गाइज, जे होस् ओभरअल आजको दिन पनि हाम्रो ठिकै भयो। आज अलिकति गिदी अलिकति सन्चो के भएको भएको यार, मेडिसिन लिँदा पनि भइरहेको छैन है। ठिक होस् चाँडै भन्ने आशा त छ, तर कहिलेसम्म हुन्छ थाहा छैन होइन। अब त्यस्तै हो। अहिलेसम्म हेरेको साथीहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया। Thank you so much for the watching guys. बाँकी भिडियो भोलि बनाउँला होइन। अब यस्तै हो, अहिलेलाई चाहिँ म चल्दिएको। अब गाडी साडी हेर्न पऱ्यो नि त होइन, रोड क्रस हान्नु पर्ने हुन्छ, सिग्नल आउँछ। अरू त्यस्तै हो। म मिस्टर अर्को बोय गाडीबाट। Okay, thank you so much for the watching.